नमस्कार, good evening once again, welcome everyone. सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनमा। साथीहरू, हल्का चाहिँ यो प्राविधिक समस्या भएर, टेक्निकल प्रब्लम भएर लाइभ चाहिँ एन्ड भयो, त्यो नेट गएर लाइभ चाहिँ एन्ड भयो, त्यसको लागि क्षमा प्रार्थी छु। आज चाहिँ 9 बजेदेखि नै केही न केही टेक्निकल प्रब्लमहरू आइरहेछ, त्यो तपाईँहरू पनि बुझिदिनु पर्यो। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले एकचोटि फेरि के रिक्वेस्ट गरेँ त, म्याक्सिमम भन्दा म्याक्सिमम कष्ट गरेर फेरि एकचोटि के गरिदिनु होला त, सेयर गरिदिनु होला। पुरानो लाइभ हाम्रो एन्ड भइसकेको छ, यो फेरि हाम्रो सुरुदेखि नै हुन्छ। अघि एउटा क्वेसन तपाईँहरू हेरिसक्नु भएको थियो, त्यही क्वेसनबाट फेरि सुरु हुन्छ, किनभने मैले त्यसको एन्सर रिभिल गरेको थिइनँ, लाइभ एन्ड भयो, फेरि त्यहीँबाट सुरु हुन्छ। साथीहरू गुड इभिनिङ। अब साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् त। अब क्लियर छ होला पक्कै पनि। नमस्कार नमस्कार, welcome welcome everyone, once again good evening. ल, अब तपाईँहरूको समयलाई मध्यनजर गर्दै ढिलो नगरिकन क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाउन अनुमति मागे साथीहरू। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। फर्स्ट क्वेसन हेर्नु होला है। ल, तिर्जा प्रथा विशेष गरी कुन राणा प्रधानमन्त्रीको पालामा प्रचलित रहेको थियो? Option A Juddha Shamsher, option B Chandra Shamsher, option C Jangbahadur Rana, option D Bir Shamsher. यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल, तिर्जा प्रथा विशेष गरी कुन राणा प्रधानमन्त्रीको पालामा प्रचलित रहेको थियो? तिर्जा प्रथा, तिर्जा प्रथाको बारेमा भन्नुपर्दा त्यतिखेर विशेष गरी सैनिक र हाकिमहरूलाई स्यालेरीको साटो विभिन्न गाउँहरूबाट त्यहाँको उब्जाउ भएको अन्नहरूमा केही अधिकार केही त्यहाँबाट लिएर आफ्नो जीविकोपार्जन गर्ने त्यस्तो प्रथा कुन राणा प्रधानमन्त्रीको पालामा प्रचलित रहेको थियो? त्यसको सही answer Juddha Shamsher. Option A answer दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ, जुद्ध शमशेर। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। 1 नम्बरमा सोमनाथजी, 2 नम्बरमा सुजनजी, 3 नम्बरमा लोकसेवा फेलजी, 4 नम्बरमा नेव खड्काजी, त्यसै गरी 5 नम्बरमा राजेश मेहताजी। अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ, उहाँहरूलाई पनि धेरै धेरै बधाई। अप्सन ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। अब नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। क्षेत्रफलको आधारमा नेपालको चौथो ठुलो नगरपालिका कुन हो? Option A Siddhaganga, option B Aat Biskot, option C Solududhkund, option D Triyuga. Based on area, क्षेत्रफलको आधारमा नेपालको चौथो ठुलो नगरपालिका कुन हो? र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। ओन्ली 33 सेयर भएको छ, आज चाहिँ एटलिस्ट 300 सेयर कटाउनु पर्यो है। ल, क्षेत्रफलको आधारमा नेपालको चाहिँ चौथो ठुलो नगरपालिका कुन हो? ल, अहिले आउनु भएको छ, ल धेरै धेरै स्वागत छ है, मोस्ट welcome. ल, हल्का चाहिँ आज चाहिँ प्राविधिक समस्याले पनि ढिलो भएको छ, त्यसको लागि पनि क्षमा प्रार्थी छु साथीहरू। कहिलेकाहीँ त्यस्तो हुन्छ, त्यो तपाईँहरूले पनि बुझिदिनु पर्यो। ल, यसको सही एन्सर के रहेको छ त? क्षेत्रफलको आधारमा नेपालको चौथो ठुलो नगरपालिका कुन हो त? सोलुदुधकुण्ड, सोलुखुम्बु जिल्लाको सोलुदुधकुण्ड। यो सिद्धगङ्गा अर्घाखाँची भनेको यो चाहिँ सबैभन्दा पहिलो 1 नम्बर, सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा। यो आठ बिस्कोट भनेको दोस्रो ठुलो, दोस्रो ठुलो। यो त्रियुगा भनेको तेस्रो ठुलो, तेस्रो ठुलो। यो भनेको सोलुदुधकुण्ड भनेको चौथो ठुलो। यहाँ चौथो ठुलो सोधिएको छ, त्यही भएर option C is right answer. ल, कतिजना साथीहरूले सी एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। टोटल 49 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा कृष्णा नानुजी, 2 नम्बरमा सुभाष राजधामीजी। कृष्णा नानुजी, तपाईँ अस्ति पनि फर्स्ट आउनुभएको थियो, प्राइज पाउनु भयो कि पाउनु भएन कमेन्ट गर्नुहोस् त एकचोटि। 3 नम्बरमा सरस्वती शर्माजी, 4 नम्बरमा बबिताजी, 5 नम्बरमा समीक्षा राईजी। ल, फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। तपाईँहरूको लाइभमा 300 प्लस नभनौँ, 350 प्लस भयो भने आज पनि म प्राइज वितरण गर्छु। नेक्स्ट क्वेसनमा गएँ, अहिलेसम्म 33 सेयर भएको छ, यहाँ सेयर पनि देखाइरहेछ है। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालमा मानिने इस्लाम धर्म कति प्रतिशत रहेको छ? Option A 5.09%, option B 5.9%, अप्सन सी 3.17%, अप्सन डी 5.17%। नेपालमा मानिने इस्लाम धर्म कति प्रतिशत रहेको छ? धर्म तथा जात जाति भाषा संस्कृतिबाट एउटा न एउटा क्वेसन हरेक वर्ष सोधिरहेको हुन्छ, त्यही भएर यो क्वेसन एकदम इम्पोर्टेन्ट छ साथीहरू। नेपालमा मानिने इस्लाम धर्म कति प्रतिशत रहेको छ? फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्दै जानु होला। ल, यसको सही एन्सर कति छ त? 5.09%, 5.09। Option A is right answer. कतिजना साथीहरूले अप्सन ए दिनुभएको छ, उहाँहरूको यहाँ नाम चाहिँ स्क्रिनमा आइसकेको छ। 93 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा गणेश भण्डारीजी, 2 नम्बरमा हेमराजजी, 3 नम्बरमा स्टार बोयजी, 5 नम्बरमा सङ्कल्प मल्लजी, 6 नम्बरमा सरी 5 नम्बरमा सङ्गीताजी, 4 नम्बरमा सङ्कल्प मल्लजी, 6 नम्बरमा सोमनाथजी। ल, उहाँहरूको नाम यहाँ यस प्रकारको छ। अब यहाँ चाहिँ हेर्नुहोस् है साथीहरू, नेपालमा 2068 मा पनि धर्म कतिवटा धर्म थियो त? 10वटा। अहिले पनि कतिवटा छन् त? 10वटा। त्यो सम्झिने सूत्र के हो त साथीहरू? त्यो सम्झिने सूत्र हि बौ इ कि इ भनेर सम्झिँदा हुन्छ। इ कि इ प्रबोज प्रबोज शिव भनेर सम्झिँदा हुन्छ। प्रबोज शिव। हिबाट हिन्दू धर्म, हिन्दू धर्म कति हो त? 81 पोइन्ट अहिले चाहिँ 19%, हिन्दू चाहिँ 81.19%। त्यसपछि बौद्ध धर्म, बौद्ध धर्म कति हो त साथीहरू? बौद्ध धर्मको बारेमा भन्नुपर्दा 8.21%। त्यसै गरी यीबाट इस्लाम, इस्लाम कति त? इस्लाम it means मुसलमान समुदायमा 5 पटक नमाज पढ्छ, 5.09%। किराँत, किराँत कति हो त? किराँत भन्नुपर्दा 3.17%। त्यसरी इसाई, इसाई भन्नुपर्दा 1.76%। त्यसपछि कुन हो त साथीहरू? प्राकृतिक, प्राकृतिक भन्ने बित्तिकै 0.35%। त्यसरी वन भनेको 0.23, 0.23, 0.23%। त्यसपछि कुन हो? जैन। जैन भन्ने बित्तिकै हामीले के थाहा हुनु पर्यो त? जैन भनेको 2398 जना हो, 2398 जना, 2398 जना। त्यसपछि यो सिख, सिख कति हो त? 1496 जना। त्यसपछि यो बही कति हो त? 5मा 3 घटाउँदा, 5मा 2 घटाउँदा 3, 5मा 2 जोड्दा 7, यति जना। ल, यो नोट गर्दा हुन्छ, नोट गर्दा हुन्छ। यो धर्म संस्कृतिमा मैले डिटेलमै पढाइसकेको छु। र फेसबुक लाइभमा ल ल एउटा कुरा सोध्छु, च्याउ जसरी उम्रिएको चर्चहरूमा तलब सुविधा सहित बसेको कथित पादरीहरूको दिनचर्या कसरी बित्ला भनेर। अब ल यहाँ सुन्नुहोस् है साथीहरू, यहाँ चाहिँ हामीलाई कुनै विशेष धर्म सम्प्रदायलाई इन्डिकेट गरेर कुराहरू बोल्नु पर्दैन साथीहरू, किनभने नेपाल एउटा सेकुलर कन्ट्री हो, धर्मनिरपेक्ष राष्ट्र हो। नेपाल चाहिँ 2063 जेठ 4 गते नै के भइसकेको छ त? धर्मनिरपेक्ष। पहिले चाहिँ हिन्दू राष्ट्र थियो। यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, एक्चुअलमा कुनै पनि धर्म खराब होइन क्या, त्यो धर्मको पाइलटहरू, त्यो धर्म हाँक्ने मान्छेहरूले त्यसलाई विभिन्न किसिमले डिकोड गरेर आफ्नो स्वार्थको लागि युटिलाइज गरेर त्यसलाई चाहिँ बिगारेको। नभए हरेक धर्मको मेन चाहिँ उद्देश्य के हो त? सुमार्गमै लाने। भन्नुभयो नि, बाइबलमा कतै पनि उल्लेख गरिएको छैन धर्म परिवर्तन गराउनु पर्छ भनेर, कतै पनि छैन है। त्यही भएर कसैको पनि धर्म सम्प्रदाय खराब छैन, सबैको आफ्नो आफ्नो ठाउँमा सही छ, बुझ्नुभयो नि। हो, त्यो धर्म हाँक्ने मान्छेहरू जो छ नि, पाइलटहरू, त्यो पाइलटहरू चाहिँ आफ्नो तरिकाले त्यसलाई हाँकिरहन्छ है, जतातिर मोड्ने मन गर्यो उतातिर मोडिदिन्छ। ल ल, नेपाललाई हिन्दू राष्ट्र कायम राख्नुपर्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, सबैको आफ्नो आफ्नो स्वतन्त्रता हो, आफ्नो आफ्नो विचार राख्न पाउने अभिव्यक्तिहरू हो, आफ्नो विचार राख्न पाइन्छ, तर भोलि गएर त्यसमा पनि विवाद हुन सक्छ है। ल ल, अन्य देश कता हो?
श्रीलङ्का हो। ल ठिक छ, ल ठिक छ, नेक्स्ट क्वेसन। ल म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। अब धर्मको परिभाषा, एक्चुअलमा धर्म भनेको धारण गर्ने आस्था वा विश्वास। अब धर्मको परिभाषा कतै चाहिँ स्वर्ग जाने बाटो, कतै मोक्ष प्राप्ति उल्लेख गरिएको छ। पहिले चाहिँ संविधान नहुँदा मानिसहरूलाई धर्ममा बाँधेर पाप गर्नबाट रोकिन्थ्यो, भन्नुभयो नि। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। आइएसओ 20000 केसँग सम्बन्धित छ? गहुँ बालीमा लाग्ने घातक रोग, डब्लुटिओमा कृषि क्षेत्रको अनुदान, यो कृषि क्षेत्रको अनुदान, त्यसैगरी अप्सन सी खाद्य सुरक्षा, option D none of these. र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। यो सेकुलर कन्ट्री घोषित गर्नुको मेन उद्देश्य के हो त? अब यसमा धेरै तर्कहरू छ, कसैको सेन्टिमेन्टलाई म ठेस पुर्याउँदिनँ। मैले बुझेको अनुसार है, जस्तै यो मेरो घर हो भनेर भनिसकेपछि बाहिरको मान्छेहरूलाई, मिन्स अरू अरू मान्छेहरूलाई, जस्तै तपाईँहरू आफै भाडामा बस्ने घरमा बढी खर्चहरू गर्न मन गर्छ त गर्दैन, तर आफ्नो घरमा जति खर्च गरे नि झन् राम्रो भनेर भनिन्छ नि, हो यो सबैको हो भनेर फिल आयो भने सबैलाई आफ्नत्व झल्किन्छ क्या, भन्नुभयो नि। यो पार्टिकुलर मेरो हो भनेर भन्नुभयो भने अरूलाई ए यो त मेरो होइन, म किन माया गर्छु, यो बर्बाद भयो नि केही छैन भनेर त्यस्तो भावना आउन सक्छ। ल त्यो कुरा हामी सबैले बुझ्नुपर्छ साथीहरू। आइएसओ 20000 केसँग सम्बन्धित छ नि त? खाद्य सुरक्षा, खाद्य सुरक्षा। Option C is right answer. ल कतिजना साथीहरूले सी एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। टोटल 194 साथीहरूले सही एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। एक नम्बरमा हाम्रो अमरजी हुनुहुन्छ, दुई नम्बरमा यमुनाजी, तीन नम्बरमा अरुण थारूजी, चार नम्बरमा कृष्णाजी, पाँच नम्बरमा दिपाजी। र समग्रमा एक नम्बरमा अहिले चारवटैमा चारवटै प्रश्नको एन्सर मिलाएर एक नम्बरमा कविता कुमारीजी हुनुहुन्छ, दुई नम्बरमा कृष्ण नानुजी, तीन नम्बरमा सुभाषजी, चार नम्बरमा सरस्वतीजी, पाँच नम्बरमा अमिताजी। ल ल फेरि यो चेन्ज भयो त। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। जैविक विविधता दिवस कहिले मनाइन्छ? Option A May 22, option B February 2, option C October 4, option D July 29। र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। ल ठिक छ। ल जैविक विविधता दिवस कहिले मनाइन्छ? फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, अहिलेसम्म 74 मात्रै सेयर भएको छ, सेयर गर्दै जानुहोस् है। जैविक विविधता दिवस कहिले मनाइन्छ त? मे 29। जुलाई 29 भनेको अन्तर्राष्ट्रिय बाघ दिवस, मे 29। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। मे 22 भनेको मे 22 जैविक विविधता दिवस। 126 जना साथीहरूले सही एन्सर दिनुभएको छ। एक नम्बरमा सुशीलाजी हुनुहुन्छ, दुई नम्बरमा कृष्ण नानुजी, तीन नम्बरमा सोमनाथजी, चार नम्बरमा लोकसेवा फेल, पाँच नम्बरमा राजेश मेहताजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। यहाँ चाहिँ ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरूको पनि नाम यहाँ यस प्रकारको छ। अब सबैको नाम चाहिँ यहाँ उच्चारण गर्न गाह्रो हुन्छ, टाइम वेस्ट हुन्छ, त्यही भएर म नेक्स्ट क्वेसनमा गएँ साथीहरू। ल जैविक विविधता सूचना केन्द्र कहाँ छ? अप्सन ए ललितपुरको Godavari, option B Saura Chitwan, option C Chitwan Kasara, option D Tikauli Chitwan. ल जैविक विविधता सूचना केन्द्र कहाँ रहेको छ? ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् त। ल तपाईँको नेट स्लो भएर होला। जैविक विविधता सूचना केन्द्र कहाँ रहेको छ साथीहरू? यसको सही एन्सर के रहेको छ? ल very good, option D Tikauli Chitwan. Option D यहाँ चाहिँ मिस्टेक भएको रहेछ। यहाँ चाहिँ हाम्रो यो के भन्दैछ टेक्निसियन सरहरूले केही मिस्टेक गरेको रहेछ। यसको सही एन्सर अप्सन डी हुन्छ है, अप्सन डी, अप्सन डी हो। त्यही भएर म किन यहाँ लाइभमा आयो त साथीहरू, भोलि गएर यस्तो किसिमको केही विवाद आयो भने त्यसको लागि म छँदैछु। टिकौली चितवन, यसको सही एन्सर के रहेको छ त? टिकौली चितवन। त्यो सौरा चितवन होइन है, यो चितवनको कसरा पनि होइन, ललितपुरको गोदावरी होइन, जैविक विविधता सूचना केन्द्र कहाँ छन् त? Tikauli Chitwan. Option D is right answer. ल यसको चाहिँ तपाईहरुलाई यो डाइरेक्ट मैले चाहिँ यसको एन्सर नै देखाइनँ, किनभने यो रङ धेरैजनाले, यसमा पनि 35 जनाले रङ दिनुभएको रहेछ। ल ठिक छ, उहाँहरूको नाम मैले रिभिल गरिनँ। नेक्स्ट क्वेसनमा गएँ साथीहरू। भौगोलिक आधारमा पहाडी प्रदेशको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? Option A Dhading, option B Kathmandu, option C Kavre, option D Makwanpur. ल त्यस्तो कुनै पनि मिस्टेक भयो भने कहिलेकाहीँ त्यस्तो हुन्छ, सधैँ हुँदैन। जस्तै 2 दिन 3 दिन उता मैले लिँदा एउटा पनि मिस्टेक भएको थिएन, आज चाहिँ त्यस्तो भयो। भौगोलिक आधारमा पहाडी प्रदेशको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? जस्तै उहाँले डीमा नलाएर बीमा लगाइदियो क्या, त्यही भएर। ल भौगोलिक आधारमा पहाडी प्रदेशको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? Option A Dhading, option B Kathmandu, option C Kavre, option D Makwan, यहाँ चाहिँ अप्सन डी हुन्छ, अप्सन डी मकवानपुर। ल यसको सही एन्सर के रहेको छ साथीहरू? Kavre Palanchok. Option C is right answer. ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। यो धादिङ भनेको हिमालमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला, हिमालमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला 13वटा छन्, 10वटा सरी 11वटा गाउँपालिका, 2वटा नगरपालिका। काभ्रे पहाडको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला, काभ्रे चाहिँ पहाडको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला। पहाडमा सबैभन्दा कम कुन हो त? भक्तपुर, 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 भक्तपुरमा 4वटा। यदि तपाईहरूलाई इन्डिकेट गरेर जस्तै हिमालमा सबैभन्दा बढी स्थानीय तह धादिङ हो, सबैभन्दा कम रुकुमपुर हो। पहाडमा सबैभन्दा बढी काभ्रे हो, सबैभन्दा कम भक्तपुर। तराईमा नभनौँ, त्यो अल ओभर नेपालमै सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही, जुन चाहिँ तराईमा हो, त्यही भएर तराईको सबैभन्दा बढी सर्लाही। तराईमा कम भनेर सोध्न मिल्दैन, किनभने चितवन र परासीमा 7-7वटा छ, त्यही भएर कम भन्न त्यहाँ चाहिँ सुहाउँदैन है, बराबर छ। ल यो सी एन्सर दिनुभएको साथीहरूलाई धेरै धेरै बधाई। कतिजना साथीहरूले सी एन्सर दिनुभएको छ? 109 जना साथीहरू। एक नम्बरमा लोकसेवा फेल, कसरी लोकसेवा फेल? या एक नम्बरमा आउँदै हुनुहुन्छ तपाईँ लोकसेवा फेल भनेर हुन्छ त? नाम सच्याउनु होला है। दुई नम्बरमा गइसक्नु भयो। ल यहाँ 6 6 6 6 वटा करेक्ट एन्सर मिलाउनु भएको छ, त्यही भएर यो कम्पिटिसन चाहिँ एकदम हाई छ। अप्सन भन्दैछु, एक नम्बरमा राम पण्डितजी, दुई नम्बरमा लोकसेवा फेल, तीन नम्बरमा राजेश मेहताजी, चार नम्बरमा गणेश भण्डारीजी, पाँच नम्बरमा कविता कुमारीजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, गण्डकी प्रदेशमा वाडा संख्या कति रहेको छ? गण्डकी प्रदेशमा वाडा संख्या कति रहेको छ? अप्सन ए 1157वटा, अप्सन बी 1271वटा, अप्सन सी 1121वटा, अप्सन डी 759वटा। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। सबै मिल्दा नि मेरो नाम नै आएन भनेर भन्नुभएको छ, आउँछ, वेट गर्नुहोस्, तपाईँ भन्दा नि धेरै मिलाउने साथीहरू त्यहाँ हुनुहुन्छ, त्यही भएर होला। ल गण्डकी प्रदेशमा वाडा संख्या कति रहेको छ? ल बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। यसको सही एन्सर के रहेको छ साथीहरू? गण्डकी प्रदेशमा वाडा संख्या कति रहेको छ त? 759। Option D is right answer. जस्तै अब मैले सबै प्रदेशको लेखिदिएँ, जस्तै 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7, 7वटा प्रदेश। प्रदेश नम्बर 1 मा कसरी सम्झिने त? 1 1 5 7। 2 मा कसरी सम्झिने त? 1 2 7 1। सबैभन्दा बढी वाडा संख्या यही 2 नम्बर प्रदेशमा छन् है। 3 मा कसरी सम्झिने त? 1 1 2 1 2 1। 4 मा 5 को 2 कम, 5 मा सरी 7 मा 2 घटाउँदा 5, 7 मा 2 जोड्दा 9। त्यसरी 5 मा कतिवटा छन् त? 9 8 3। 6 मा कतिवटा छन् त? 7 मा 1 जोड्दा 7 मा 1 जोड्दा 8 है। त्यसरी 7 मा कतिवटा वाडा संख्या छन् त साथीहरू? 7 मा भन्नुपर्दा कतिवटा छन् त? 7 मा 3 घटाउँदा 4। सबैभन्दा कम वाडा संख्या कर्णालीमा, सबैभन्दा बढी मधेसमा, यो चाहिँ याद राख्नु होला। र नेपालमा जम्मा कतिवटा वाडा संख्या छन् त? 6 मा 1 जोड्दा 7, 4 मा 1 घटाउँदा 3, 6743वटा वाडा संख्याहरू छन्। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् त। 92 सेयर भएको छ। तपाईँहरू अब कन्जुसी नगरिकन यसलाई चाहिँ 300 पुर्याउनु पर्यो। नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ।
विश्व व्यापार संगठन WTO को सदस्यता प्राप्त गर्ने नेपाल कतिौँ राष्ट्र हो? Option A 145, option B 146, option C 147, option D 148। यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल आज 1000 प्लस लाइभमा कटाउनु पर्यो है। विश्व व्यापार संगठन WTO को सदस्यता प्राप्त गर्ने नेपाल कतिौँ राष्ट्र हो? आज 1000 प्लस लाइभमा कट्यो भने भोलि शनिबार पनि म शनिबार सकेसम्म छिटै आउँछु, 8 बजेतिर लाइभ आउँछु, नभए भोलि अफ हुन्छ है। ल विश्व व्यापार संगठन WTO को सदस्यता प्राप्त गर्ने नेपाल कतिौँ राष्ट्र हो? त्यसको सही answer 157, sorry 47, 147, option C is right answer. C answer दिनुभयो साथीहरू। कतिजना हुनुहुन्छ? 109 जना साथीहरू। एक नम्बरमा अहिले पनि लोकसेवा फेल हुनुहुन्छ, दुई नम्बरमा राजेश मेहताजी हो। यस्तै जस्तै आफू चाहिँ लोकसेवा फेल तर सबै ठाउँमा नाम निकालिराख्ने है, अरूलाई झुक्क्याएर ए म त केही पढ्दिनँ भनेर हुन्छ नि। प्रायः जसो धेरै साथीहरू हरेक एउटा ग्रुपमा कोही न कोही यस्तो साथी हुन्छ, म केही पढ्दिनँ इक्जाममा राम्रो राम्रो गरिरहेको हुन्छ है। हो त्यस्तै साथीमा उहाँ पनि पढ्नुहुन्छ। सर हजुरको विचारमा राजतन्त्र उपयुक्त कि गणतन्त्र? एक्चुअलमा यहाँ हेर्नुहोस् है, जनताहरूद्वारा शासन गर्नु भनेको कुनै एउटा इन्डिभिजुअल व्यक्तिद्वारा शासन गर्नु र जनताहरूबाट छानिएर गएको व्यक्तिद्वारा शासन गर्नु कुन राम्रो होला आफै विचार गर्नुहोस्। कोही एउटा एकदम डिक्टेटर, त्यो डिजर्भिङ क्यान्डिडेट छैन, तपाईँहरू आफै विचार गर्नुहोस् त साथीहरू, कोही एकदम डिजर्भिङ क्यान्डिडेट छैन, त्यो मेन पोजिसनमा छ, त्योभन्दा बढी तपाईँ डिजर्भिङ क्यान्डिडेट भएर तपाईँ त्यो मौकै कहिले पनि पाउनुहुन्न भने त्यो राम्रो हो त? होइन नि। हो यहाँ चाहिँ दुरुपयोग भएको छ, जस्तै गणतन्त्र शासनको दुरुपयोग भएको छ। राम्ररी चाहिँ जनताको प्रतिनिधिहरू जनताहरूसँग जुन जुन भरोसा देखाएर जुन जुन कुराहरू भनेर भोट मागे नि ती कुराहरू पुरा गर्न सकेको छैन, ठगे जनताहरूलाई, त्यो बेग्लै कुरा हो। नभए सबैले के चाहन्छन् त हाम्रो प्रतिनिधि त्यहाँ हुनु पर्यो, हो कि होइन? कोही जन्मको आधारमा जातको आधारमा त्यहाँ हुनु भएन। ल नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको कुन जातिमा छोरीको विवाह हुँदा दाइजो स्वरूप चिउरीको बोट दिने प्रचलन रहेको छ? Option A Thami, option B Chepang, option C Tharu, option D Kumal. ल त्यो तपाईँहरू आफै पनि विचार गर्नु होला है साथीहरू। डिजर्भिङ क्यान्डिडेट मेन ठाउँमा पुग्नु पर्यो कि अलरेडी नेपोटिजमबाट? र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले बारम्बार के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। It means सर्वसाधारण जनताको छोराछोरीहरू माथिसम्म पुग्न सक्नु पर्यो क्या। नेपालको कुन जातिमा छोरीको विवाह हुँदा दाइजो स्वरूप चिउरीको बोट दिने प्रचलन रहेको छ? Option A Thami, option B Chepang, option C Tharu, option D Kumal. यसको सही एन्सर के रहेको छ त? चेपाङ। चेपाङ जातिमा त्यस्तो हुन्छ है। नेपालको कुन जातिमा छोरीको विवाह हुँदा दाइजोको स्वरूप चिउरीको बोट दिने प्रचलन रहेको छ त? चेपाङ। ल बी एन्सर दिनुभएको साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले बी एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। 193, अलमोस्ट 200 साथीहरूले सही एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई। एक नम्बरमा अहिले पनि लोकसेवा फेल हुनुहुन्छ। ल अब यो लोकसेवा फेललाई जित्नु पर्यो है, नभए म नाम चाहिँ लोकसेवा फेल राखेर टप गर्दैछ, हाम्रो बेजत्ती भनेको तपाईँहरूको बेजत्ती है। ल ठिक छ। 2 नम्बरमा राजेश मेहताजी, 3 नम्बरमा बबिताजी, 4 नम्बरमा अस्मिताजी, 5 नम्बरमा अमिताजी। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। तल दिएको मध्ये पञ्चबाजामा नपर्ने बाजा कुन हो? Option A Damaha, option B Tyamko, option C Narsingha, option D Madal. यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। संसारको सबैभन्दा सजिलो प्रश्न त्यही हो। ल ठिक छ, ल ठिक छ।
तलका मध्ये पञ्च बाजामा नपर्ने बाजा कुन हो? एकदम सजिलो क्वेसन हो। बीचबीचमा गाह्रो क्वेसनहरू पनि छ साथीहरू। लोकसेवाले पनि के गर्छन् त साथीहरू, दुईवटा सजिलो एउटा गाह्रो, यसरी स्पिड ब्रेकरको रूपमा बीचबीचमा गाह्रो गाह्रो प्रश्नहरू सेटअप गरिरहेको हुन्छ। त्यो विचार गर्नु होला, त्यो ट्र्यापमा नपर्नु होला। आएन भने छोडेर अर्कोमा जाने, पछि समय छ भने मात्रै त्यो क्वेसनलाई ध्यान दिने। तल दिएको मध्ये पञ्चबाजामा नपर्ने बाजा कुन हो त? मादल। मादल, किनभने पञ्चबाजाभित्र पर्ने बाजाहरूको सूत्र के हो त साथीहरू? सूत्र 10 टन झ्या भनेर सम्झिँदा हुन्छ। 10 टन झ्या भनेर सम्झिँदा हुन्छ। 10 टन झ्या। अब दबाट दमा, त्यसरी सबाट सहनाई, टबाट ट्याम्को, त्यसरी नबाट नरसिंह, त्यसरी झ्याबाट झ्याली। ल, यसको सही एन्सर मादल चाहिँ पर्दैन, पञ्चेबाजाभित्र मादल चाहिँ पर्दैन है। ल नेक्स्ट क्वेसन, अब गाह्रो क्वेसनहरू आउँछ है। नेक्स्ट क्वेसन, ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 202 जना साथीहरूले सही एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई। 1 नम्बरमा अरुण थारूजी हुनुहुन्छ, 2 नम्बरमा अमर शाहजी, 3 नम्बरमा सुभाष, 4 नम्बरमा सपनाजी, 5 नम्बरमा सिबिए राज बस्नेतजी, 6 नम्बरमा अरविन्दजी। अहिले पनि 1 नम्बरमा लोकसेवा फेल नै हुनुहुन्छ, 2 नम्बरमा राजेश मेहताजी, 3 नम्बरमा अमिताजी। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। सातौं राष्ट्रिय कृषि गणना 2078 अनुसार सिँचाइ सुविधा लिएको कृषक परिवार कति प्रतिशत रहेको छ? कृषि गणना 10-10 वर्षमा हुन्छन् हो। सातौं राष्ट्रिय कृषि गणना 2078 अनुसार सिँचाइ सुविधा लिएको कृषक परिवार कति प्रतिशत रहेको छ? Option A 45%, option B 54.5%, option C 62%, option D 70%। र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गरिदिनु होला। 125 सेयर मात्रै भएको छ, एटलिस्ट 300 सेयर कटाउनुहोस् है तपाईँहरू। र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् त। हो, जुन कुरा तपाईँहरूलाई सजिलो लाग्न सक्छ त्यही कुरा अरूलाई फेरि गाह्रो लाग्न सक्छ क्या। ल, सातौं राष्ट्रिय कृषि गणना 2078 अनुसार सिँचाइ सुविधा लिएको कृषक परिवार कति रहेको छ? त्यसको सही answer 70%, 70%। Option D is right answer. ल कतिजना साथीहरूले डी एन्सर दिनुभएको छ? ल 8 जना साथीहरूले मात्र। किन होला? किन यो क्वेसन गाह्रो थियो र? साथीहरू, ल 1 नम्बरमा बबिताजी, 2 नम्बरमा अमिताजी, 3 नम्बरमा लोकसेवा फेल जानुभयो, 4 नम्बरमा राजेश मेहताजी, 5 नम्बरमा निरजजी। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल मल्लकालमा किल्ला रक्षकलाई के भनिन्थ्यो? Option A Kotnayak, option B Chautaram, option C Chharidar, option D Kotwal. ल यसको सही एन्सर के रहेको छ ल भन्नुहोस् त। ए ल ठिक छ, 4 सेयर गर्नुभएको छ, धेरै धेरै धन्यवाद है। ब्रेक लाग्यो ल ठिक छ। हो, बिचबिचमा त्यस्तो गाह्रो क्वेसनहरू राख्नु नै पर्ने हुन्छ। मल्लकालमा किल्ला रक्षकलाई के भनिन्थ्यो त साथीहरू? मल्लकालमा किल्ला रक्षकलाई के भनिन्थ्यो त? Kotnayak, Kotnayak, Kotnayak. Option A is right answer. Chautara भनेको प्रधानमन्त्री, चौतारा भनेको प्रधानमन्त्री। त्यसरी यो छरीदार भनेको दौडा प्रथाको अध्यक्ष। त्यसरी कोटवाल भनेको यसलाई यसरी पनि बुझ्दा हुन्छ, प्रहरीहरूको अब इन्चार्ज पनि भन्दा हुन्छ है। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 55 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा बबिताजी, 2 नम्बरमा कृष्ण नानुजी, 3 नम्बरमा लोकसेवा फेलजी, 4 नम्बरमा राजेश मेहताजी, 5 नम्बरमा गणेश भण्डारीजी। ल उहाँहरूलाई धेरै धेरै बधाई। अरू साथीहरू यहाँ चाहिँ सही एन्सर दिनुभयो, साथीहरूको नाम यहाँ यस प्रकारको छ। अघिसम्म त सजिलो क्वेसनमा 200 मिलाउनुहुन्थ्यो, अहिले चाहिँ 55मा झर्नुभयो त, किन होला? नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। तक्षशिला विहार कुन देशमा पर्दछ? Option A Sri Lanka, option B Cambodia, Option C Bharat, option D Pakistan. र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। तक्षशिला महाविहार कुन देशमा पर्छ त? ल एकदम सजिलो क्वेसन हो। तक्षशिला महाविहार कुन देशमा पर्छ त साथीहरू कमेन्ट गर्नुहोस्। Option A Sri Lanka, option B Cambodia, option C Bharat, option D Pakistan. र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। यसको सही एन्सर के रहेको छ त? र तपाईहरुलाई मैले के जानकारी गराएँ त, पम्पाज एजुकेसनले एनटिसी चौथो तहको, एनटिसी चौथो तहको फोर्थ लेभलको क्लास आजैदेखि स्टार्ट गरिसकेको छ। क्लास रिलेटेड जानकारीको लागि तपाईहरु यो नम्बरमा सम्पर्क गर्नुहोला, यो नम्बरमा सम्पर्क गर्नुहोला। अहिले चाहिँ विशेष 100 जनालाई विशेष छुटको पनि व्यवस्था छ। तक्षशिला महाविहार कुन जिल्लामा त? तपा, पाकिस्तान। यसको सही एन्सर पाकिस्तान हो। कसरी सम्झिने होला त साथीहरू? तपा, ताश्री, विभा, विभा, स्वथा भनेर सम्झिँदा हुन्छ, स्वथा। अब यहाँ हेर्नुहोस्, तक्षशिला पाबाट पाकिस्तान, ताम्रशिला श्रीलङ्का, बीबाट विक्रमशिला, भाबाट भारत, स्वबाट स्वर्णशिला, थाबाट थाइल्यान्ड। तपा, ताश्री, विभा, स्वथा भनेर सम्झिँदा हुन्छ। तक्षशिला पाकिस्तान, ताम्रशिला श्रीलङ्का, विक्रमशिला भारत, स्वर्णशिला थाइल्यान्ड। ल कतिजना साथीहरूले डी एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। 101 जना साथीहरूले डी एन्सर दिनुभएको छ। 1 नम्बरमा बबिताजी नै हुनुहुन्छ, 2 नम्बरमा कृष्ण नानुजी, 3 नम्बरमा लोकसेवा फेल, 4 नम्बरमा राजेश मेहताजी, 5 नम्बरमा गणेश भण्डारीजी। अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन् है। नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, बङ्गलादेश संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? अप्सन ए सन् 1965, अप्सन बी सन् 1975, अप्सन सी सन् 1974, अप्सन डी सन् 1955। यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। एससी पास हुनु पर्यो हो, जसरी हुन्छ सूत्र आफैले पनि बनाएर याद गर्दा हुन्छ है। कोशी प्रदेश खरिदारको क्लास हुन्छ, खरिदारको क्लास हुन्छ हाम्रोमा 0 लेभलदेखि स्टार्ट भइसकेको छ। पछि कोशी प्रदेशको साथीहरूलाई छुट्टै बेग्लै तरिकाले हुन्छ, अहिले चाहिँ खरिदारको भइरहेछ। बङ्गलादेश संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? त्यसको सही एन्सर 1974, 1974, 1974 सेप्टेम्बर 17, सबैभन्दा अन्तिममा, सार्कबाट सबैभन्दा अन्तिममा है, सार्कबाट सबैभन्दा अन्तिममा सेप्टेम्बर 17, सार्कबाट सबैभन्दा अन्तिममा। ल सी एन्सर दिनुभएको साथीहरूलाई धेरै धेरै बधाई। जम्मा 52 साथीहरूले मात्र सी एन्सर दिनुभएको छ। 1 नम्बरमा बबिताजी, 2 नम्बरमा फेरि लोकसेवा फेलजी आइसक्नु भएको छ, फेरि बिस्तारै उहाँ चाहिँ 1 नम्बरमा आइहाल्नुहुन्छ है। 3 नम्बरमा राजेश मेहताजी, 4 नम्बरमा कविताजी, 5 नम्बरमा कृष्ण नानुजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल राजा न्यौपानेजी, उहाँ एकचोटि फर्स्ट आउनु भएको थियो, मलाई म्यासेज पनि गर्नुभएको थियो, उहाँले प्राइज पाइसक्नु भएको छ भनेर। त्यसपछि अरू कुन कुन साथीहरूले प्राइज पाउनु भएको छैन त्यो कल गर्नु होला है, मैले त्यहाँ भनिसकेको छु। नेक्स्ट क्वेसन, अस्कर अवार्ड 2024 को सर्वोत्कृष्ट अभिनेत्रीको विजेता को हुन्? अस्कर अवार्ड 2024 को सर्वोत्कृष्ट अभिनेत्रीको विजेता को हुन्? Option A Emma Stone, option B Jennifer Lawrence, option C Emma Watson, option D Jessica Chastain. ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के रहेको छ साथीहरू? ल अस्कर अवार्ड 2024 को सर्वोत्कृष्ट अभिनेत्री विजेता को हुन्? यसको सही एन्सर के रहेको छ त साथीहरू? Option A Emma Stone, Emma Stone, Emma Stone. कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? मात्र 42 साथीहरूले। 1 नम्बरमा बबिताजी नै हुनुहुन्छ, 2 नम्बरमा लोकसेवा फेल, 3 नम्बरमा राम पण्डितजी, 4 नम्बरमा कृष्ण नानुजी, 5 नम्बरमा राजेश मेहताजी। उहाँहरूलाई धेरै धेरै बधाई छ। अरू साथीहरूले पनि जति साथीहरूले सही एन्सर मिलाउनु भएको छ उहाँहरूलाई धेरै धेरै बधाई। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। श्रीलङ्काको नयाँ प्रधानमन्त्री चयन हुने राजनीतिक व्यक्तित्व को हुन्?
Option A Harini Amarasuriya, option B Anura Kumar Dissanayake, option C Ranasinghe Premadasa, option D Dinesh Gunawardena. यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नुहोस्। श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने राजनीतिक व्यक्तित्व को हुन्? यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल भेरी गुड। यसको सही एन्सर के रहेको छ त? Option A Harini Amarasuriya. Option A is right answer. ल कतिजना साथीहरूले ए एन्सर दिनुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई छ। टोटल एटेम्प्ट्स 91। 1 नम्बरमा इन्द्र छेत्रीजी, 2 नम्बरमा चन्द्रजी, 4 नम्बरमा पर्मिलाजी, 4 नम्बरमा बबिताजी, 5 नम्बरमा डोल्माजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ साथीहरू। ल अहिले पनि 1 नम्बरमा बबिताजी हुनुहुन्छ, 2 नम्बरमा कृष्ण नानाजी, 3 नम्बरमा लोकसेवा फेलजी, 4 नम्बरमा राम पण्डितजी, 5 नम्बरमा सुभाष राजधामीजी। उहाँहरूलाई धेरै धेरै बधाई छ। अरू जति पनि साथीहरूले सही एन्सर मिलाउनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै बधाई। ल प्रश्न नम्बर 18, इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा कहिले भएको? अप्सन ए सन् 2024 मार्च 26, अप्सन बी सन् 2024 November 26, option C 2024 April 26, option D 2024 December 26। र यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नुहोस्। इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा कहिले भएको? र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल छिटो गर्नु सर, योभन्दा छिटो अझै के हुन्छ? मैले 40 सेकेन्डबाट झारेर त्यहाँ 35 सेकेन्ड टाइमर राखिसकेको छु। ल यसको सही एन्सर 2024 अप्रेल 26, अप्सन सी इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा। यो एकदम इम्पोर्टेन्ट क्वेसन हुन सक्छ साथीहरू, करेन्ट अफेयर्सबाट हेरेर जानु होला। 11 जना साथीले मात्र सही एन्सर दिनुभएको छ। लौ 11 जना साथीहरूले मात्र सही एन्सर, किन त? 1 नम्बरमा मोतीलाल राणाजी, 2 नम्बरमा सपनाजी, 3 नम्बरमा बाबु दीपक बाबु नामै छ उहाँको त्यस्तै है, 4 नम्बरमा सन्तोषजी, 5 नम्बरमा कमब्याकजी। ल 1 नम्बरमा अहिले कृष्ण नानुजी आइसक्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई। 2 नम्बरमा बबिताजी, 3 नम्बरमा लोकसेवा फेलजी, 4 नम्बरमा राम पण्डितजी, 5 नम्बरमा राजा नेपालीजी। जुन जुन साथीहरू प्रायः जसो योभन्दा अगाडिको इक्जाममा टप 10 भित्र पर्नु भएको थियो नि, उहाँहरूकै नाम मैले यहाँ रिपिटेडली देखिरहेको छु। अरू नयाँ साथीहरू पनि आउनु पर्यो है। ल आज चाहिँ लोकसेवा फेलजी आउनु भएको छ नयाँ साथीको रूपमा। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल जुम्ला जिल्लालाई साक्षर जिल्ला घोषणा कहिले गरिएको? अप्सन ए विक्रम सम्वत 2081 मङ्सिर 12, अप्सन बी 2081 मङ्सिर 15, अप्सन सी 2081 मङ्सिर 19, अप्सन डी 2081 मङ्सिर 21। र भोलि शनिबार पम्पा एजुकेसनमा जुन जुन कोर्सहरू चलिरहेछ नि तिनीहरूको इक्जाम पनि छ, फिजिकल र अनलाइन दुईटै मेथडबाट, त्यो पनि तपाईँहरू ध्यान दिनु होला है। ल जुम्ला जिल्ला साक्षर जिल्ला घोषणा कहिले भएको? ल भेरी गुड भेरी गुड। ल यसको सही एन्सर के रहेको छ साथीहरू? विक्रम सम्वत 2081 मङ्सिर 12, मङ्सिर 12 है। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? ल टोटल एटेम्प्ट्स 126 जना साथीहरूले। 1 नम्बरमा कृष्ण नानुजी हुनुहुन्छ, 2 नम्बरमा लोकसेवा फेल, 3 नम्बरमा राम पण्डितजी, 4 नम्बरमा बबिताजी, 5 नम्बरमा राजा नेउपानेजी। उहाँहरूलाई धेरै धेरै बधाई। यहाँ पनि अरू साथीहरूको नाम यस प्रकारको छ। जस्तै अस्ति भन्दै हुनुहुन्थ्यो जुन जुन साथीहरू फर्स्ट सेकेन्ड थर्ड भएको छ उहाँहरूको नाम यहाँ आउँदै आउँदैन। यी हेर्नुहोस्, कृष्ण नानुजी भयो, अझै अहिले मैले भर्खरै देखेँ राम पण्डितजी, अरू अरू साथीहरूको पनि नाम छ है। समग्रमा टोटल जस्तै राजेश मेहताजी, उहाँ पनि टप 10 भित्र पर्नु भएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। ल अन्तिम 20 सम्मको म नाम भन्छु है। ल 66 जिल्लाको रूपमा हाम्रो जुम्ला साक्षर जिल्लाको रूपमा घोषित भइसकेको छ यो 2081 मङ्सिर 12। नेक्स्ट क्वेसनमा गयो। ल अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषाको प्रयोग गरिएको छ? एकदम सजिलो क्वेसन हो यो, अन्तिम question. Option A Pali, option B Sanskrit, option C Hindi, option D बौद्ध। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल अघि भर्खर पढ्नुभयो। ल हो, यस्तै क्वेसनहरू आउँछ, यस्तै क्वेसनहरू पढिराख्नु पर्यो है।
र यसको सही एन्सर के रहेको छ साथीहरू? अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषाको प्रयोग? यो एकदम नेपालकै एसिया महादेशकै सबभन्दा सजिलो क्वेसन हो, पाली भाषा, पाली भाषा, पाली भाषा। यसको सही एन्सर के रहेको छ त? पाली भाषा, पाली भाषा, पाली भाषा। एकछिन है साथीहरू, सर म क्लासमा छु, एकछिनमै तपाईँलाई कल गरेँ है सर। ल, यसको सही एन्सर के रहेको छ त? पाली। कुन लिपिको प्रयोग गरिएको थियो? भाषा चाहिँ पाली, लिपि चाहिँ ब्राह्मी लिपि, ब्राह्मी लिपि। अशोका स्तम्भ नेपालको सबैभन्दा पुरानो स्तम्भ, सम्राट अशोकद्वारा कुन राजाको पालामा त? किराँती राजा। अब उहाँ चाहिँ कुन राजाको पालामा भ्रमण गर्न आउनुभएको थियो त? स्तुङ्कुको पालामा। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। 142 जना साथीहरूले सजिलो क्वेसनमा सबै धेरै म्याक्सिमम भन्दा म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ र गाह्रो क्वेसनहरूमा मिस्टेक गर्दै जानुभएको छ है। ल, एक नम्बरमा कृष्ण नानुजी। ल, अब टप 20 सम्म हाम्रो सकिसकेको छ प्रश्न। टप 20 भित्र को को साथीहरू पर्नु भएको छ? आज पनि एक नम्बरमा कृष्ण नानुजी, योभन्दा पनि अगाडि उहाँ नै पर्नु भएको थियो। उहाँले प्राइज पाउनु भएको छ कि छैन एकचोटि कमेन्ट गर्नुहोस् त। पाउनु भएको छैन भने म त्यहाँ भनिदिन्छु, लिनु होला है प्राइज। ल, अस्तिको आज चाहिँ अब यो 300 प्लस सेयर गर्छ, अब त्यो दिन फेरि प्राइज म वितरण गर्छु। 2 नम्बरमा बबिताजी, 3 नम्बरमा लोकसेवा फेलजी, 4 नम्बरमा राम पण्डितजी, 5 नम्बरमा सुभाषजी, 6 नम्बरमा राजा न्यौपाने, 7 8 9 10। अब हेर्दै जानुहोस् है तपाईँहरू आफ्नो नामहरू 20 सम्म। 20औं नम्बरमा अन्जु सिंहजी हुनुहुन्छ, 21 नम्बरमा मुस्कान गुप्ताजी। अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। ल ल साथीहरू, आजलाई रेपिड रेस 20वटा क्वेसन समाप्त भयो। भोलि फेरि, भोलि चाहिँ शनिबार छ, भोलि सकेसम्म म 8 बजे आउँछु, नभए भोलि अफ हुन सक्छ, त्यो तपाईँहरू सेड्युल हेर्नु होला, पेजमा म राखिदिन्छु साथीहरू। अब फर्दर पम्पाज एजुकेसनको कुनै पनि कोर्सहरूमा इनरोल हुने मन छ भने तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला। र भोलि चाहिँ इक्जाम पनि छ र एनटिसी को भर्खरै नयाँ क्लास स्टार्ट भइसकेको छ, अफर पनि छ साथीहरू। जस्तै अहिले नेपाल टेलिकम, एनटिसी, एनइए, खरिदार, अब नायब सुब्बाको त अब दोस्रो पत्र कमान्डो रूपमा हुन्छ, एक लट सकिसकेको छ नायब सुब्बाको। खरिदार। अब त्यसै गरी अझै भन्नुपर्दा शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोगको क्लास, खरिदारको क्लास, नेपाल टेलिकम। अब सुरक्षा विभागतर्फ सबैको क्लास, एपिएफ, असै, इन्सपेक्टर, क्याडेट, पदिक क्याडेट, सैन्य जवान, सुरक्षा विभागको सबै सेक्टरतिरको क्लासहरू भइरहेछ, त्यो पनि जानकारी गराए। र फर्दर एडमिसन रिलेटेड कुराहरू तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला। आजलाई यति गर्दै आजको क्लासबाट बिदा लिए साथीहरू। हस्त, शुभरात्रि, have a good night, see you tomorrow, thank you everyone. Sorry है, प्राइज पाउनु भएको छैन भनेर भन्नुभएको छ। यदि पाउनु भएको छैन भने यो नम्बरमा एकचोटि कल गर्नु न, मैले भनिसकेको छु त्यहाँ सबैलाई दिन। अब तपाईँको सायद त्यो कोअर्डिनेसन भएन होला, कम्युनिकेसन भएन होला, त्यो पनि एकचोटि विचार गर्नुहोस् है। अरू साथीहरूले पाइसकेको छ, तपाईँ मात्र किन बाँकी हुनुहुन्छ अहिलेसम्म? खरिदार सेकेन्ड र थर्ड पेपरको यो सबै यो नम्बरमा सम्पर्क गर्नु होला है, फर्स्ट सेकेन्ड थर्ड सबैको। ल, thank you everyone, have good night, thank you so much, thank you. ल ठिक छ, हो नाम निकालिसकेपछि तपाईँहरू मिठाई भन्नुहोस् लड्डु भन्नुहोस् लिएर आउनुपर्छ, त्यसमा चाहिँ कन्जुसी गर्नु भएन है। ल, thank you everyone, good night.
हुन्छ साथीहरू, विशेष गरी सरलाई धेरै धेरै धन्यवाद छ।